नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाली युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु ई सेवामा स्टेटमेन्ट हेर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नुहोला। ई सेवालाई ओपन गरिसकेपछि तलनेर यहाँ देख्छ, तलनेर आउनु, यहाँ तलनेर यहाँ तल दिएको छ, त्यसमा तलनेर यहाँनिर यसरी तलनेर दिएको छ स्टेटमेन्ट लेखेको छ साथीहरु, यहाँनिर टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि एकछिन लोड लिन्छ साथीहरु, एकैछिन लोड लिन्छ। यहाँनिर देख्छु म आइसकेको छ, यहाँ देख्छु यहाँनिर यसमा यो एरोमा, यो हरियो एरोमा क्लिक गर्नुहोला। यहाँनिर हरियो यहाँ टिक लागेको छ साथीहरु, यहाँनिर क्लिक गर्नुहोला। यहाँ हरियो एरोमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ अलि यहाँ देख्छु यहाँनिर यो 7 डेजको यहाँनिर साथीहरु 7 डेजको देखाइरहेको छ। यहाँनिर अलि यतातिर साइडमा 14 दिनको देखाइरहेको छ, 14 दिनको यहाँनिर 7 दिनको, 14 दिनको र 30 दिनको रहेको छ। यहाँ देख्छु र 7 दिनको यो रहेको छ मेरो। यहाँ देख्छु आजै गरेको थिएँ मैले, यहाँनिर बिजुलीको बिल तिरेको थिएँ। यहाँनिर देख्छु यहाँनिर दुई सय चौसठी रुपियाँको यहाँ यतातिर 14 दिनमा हेरौँ, 14 दिनमा मैले केही गरेँ भन्दा यहाँ देखाइरहेको छ। यहाँ देख्छु यहाँनिर 14 दिनको यो रहेको छ। म 30 दिनको देखाउँछु तपाईँहरूलाई। यहाँनिर म 30 दिनमा क्लिक गर्छु। यहाँनिर 30 दिनमा क्लिक गरेपछि यहाँनिर देख्छु यहाँनिर मैले रिचार्ज गरेको थिएँ एनसेलमा, एनटिसीमा यहाँनिर टपअप गरेको थिएँ, यहाँनिर बिजुलीको बिलहरू पनि तिरेको थिएँ। देख्छु यहाँनिर यसरी नै सजिलैसँग तपाईँहरूले पनि आफ्नो ई सेवाबाट स्टेटमेन्ट हेर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.